परिचयबाटै सुरु अनि ठिक छ।
अलि यता आउनु न, यता लाइटमा।
नमस्कार, मेरो नाम गणेशमान लामा, यसै नौकुण्ड 2 को चाहिँ वडा सदस्य।
अनि यो ठाउँको प्रचार गर्नको लागि आज कार्यक्रम गर्नुभएको छ होइन, कसरी चाहिँ गर्दा अझै राम्रो हुन्छ जस्तो लाग्यो?
हजुर हजुर। यो खास गरी चाहिँ अहिले योभन्दा अगाडि चाहिँ हामीसँग यो खास तपाईँहरूसँग त्यो सम्पर्क थिएन।
हजुर
अनि तपाईँसँग नि हिजो अस्ति मात्रै तपाईँसँग जोडेँ र आज तपाईँ यहाँसम्म आइपुग्नु भयो होइन। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल त होइन।
हजुर।
त्यसपछि अनि यो प्रचारै गर्नुपर्छ भनेर अहिले हामीले ड्रोन पनि उडायौँ अहिले, तर यति चाहिँ अब अलि राम्रोसँग चाहिँ अहिले त्यो विकसित भइसकेको छैन भनौँ न, बाटोघाटो अलि अप्ठ्यारै छ, हामी बिस्तारै लाग्दैछौँ। यो हामी यो 79मा निर्वाचित भए पश्चात तपाईँको चाहिँ यो ठाउँलाई चाहिँ यो गर्नै पर्छ। यो ठाउँलाई चाहिँ एकदम अरू ठाउँ पनि छ होइन धार्मिक स्थलहरू, तर अरू ठाउँभन्दा यो अलिकति फरक किलो, धेरै फरक किलो देखेको छ क्या तपाईँको। जस्तै दुप्तेश्वर पनि छन् होइन, त्यो सबैले मान्ने ठाउँ हो, तर यो पनि हामीले यो यसलाई पनि त किन मान्न सकिँदैन छ नि। तपाईँको यो हेर्नु त 50-60 मिटरभित्र गुफा छ तपाईँको, तपाईँहरूले देख्नु भएको छ नि। तपाईँको हेर्नु न त्यो गाईको थुनकोबाट सेतो टाइपको दुधको जस्तो त्यस्तोहरू बगेको छ, तपाईँको भित्रबाट पानी बगेको छ त्यहाँ। जस्तै त्यो आफै बनेका तपाईँको प्राकृतिक मानव निर्मित नभइकन त्यस्तो देउता आकारको चाहिँ मूर्तिहरू देखाएको छन्। तपाईँहरूले अहिले राम्रोसँग हेर्नु भएको छैन, तर हामीले त तपाईँको विगत 3 वर्षदेखि तपाईँको टर्च बाली बाली हेरेका छौँ होइन। तर तपाईँहरूले राम्रोसँग एकदम समय निकालेर अवलोकन एकदम ध्यान दिएर हेर्नुभयो भने तपाईँहरू आफै छक्क पर्नुहुनेछ क्या। तर मलाई जहाँसम्म लाग्छ यहाँ आएको चाहिँ भक्तजनहरू चाहिँ मलाई यतिसम्म विश्वास लाग्छ कि यो ठाउँ चाहिँ म आउन चाहिँ किन छुटेँ भन्ने चाहिँ त्यतिसम्म चाहिँ लाग्छ जस्तो मलाई लाग्छ होइन।
यहाँहरू
किनभने यो ठाउँ अब पहिला त प्रचार भएन, अब चाहिँ हुन्छ। तपाईँको बाटोघाटो पनि अब बन्दैछ, सडक बन्दैछ। तपाईँको यो अब प्रदेश सरकारबाट पनि अलिकति भनौँ न हामीले भन्दा भन्दा हाम्रो वडाको टिमबाट चाहिँ पहल गर्दा गर्दा अनि तपाईँको अहिले प्रदेश सरकारबाट अलिकति बजेट छुट भएको छ। अनि हाम्रो वडाबाट अहिले यहाँ चाहिँ यो अलिकति यो भनौँ न यहाँ चाहिँ खास वास्तवमा चाहिँ यहाँ के रहेछ भने तपाईँको जुन यो लामा छ नि अनि झाँग्री जुन पहिलोचोटि लामा झाँग्री बन्छ नि तपाईँको फर्स्ट स्टार्टिङमा, उनीहरू चाहिँ यहाँ आएर चाहिँ गुफा बस्ने गर्छन् भनेर चाहिँ यिनीहरू यो लामा झाँग्रीहरू चाहिँ उहाँहरू आएर अवलोकन गरेपछि अब दुई वर्ष भयो नि त यहाँ आएर हेरेको। अनि उहाँहरूले यहाँ आएर हेरेपछि यहाँको त्यो जुन चिजहरू देखेपछि यो स्थानमा चाहिँ त्यो शिष्य बन्ने हुन्छ नि तपाईँको, गुरु आएर आफ्नो चेला बनाउँछ नि, त्यो गुरुले चाहिँ आएर आफ्नो चेलाले चाहिँ यहाँ गुफा राखेर यहाँबाट चाहिँ आफूबाट त्यो गुरुबाट प्राप्त हुने जति पनि ज्ञानहरू यहाँबाट लिएर जान्छन् कि। अन्त त्यही भएर अघि देख्नु भयो होला तपाईँले, यहाँबाट हाम्रो कति दिन चाहिँ यहाँ हाम्रो गुफा बसेर एक हप्ता बसेर चाहिँ यहाँ चाहिँ अघि भर्खर मात्र जानुभयो उहाँ यहाँ झाँग्री गुफा बसेर।
हजुर, एक हप्ता।
अब बिस्तारै बढ्दै जान्छन् होइन। अब प्राय थाहा थिएन नि त, अब थाहा हुँदै गएको छ, अब झन् बढ्दै जान्छ मलाई जस्तो लाग्छ क्या।
यसको महत्त्व अझै झल्किन्छ।
अझै धेरै झल्किन्छ तपाईँको, धेरै झल्किन्छ। अनि तपाईँको यो स्थान चाहिँ तपाईँको हाम्रो बुढापाखाहरूले चाहिँ भन्ने गर्छन् कि होइन, अझ यो भन्दा नि भित्र यहाँबाट चाहिँ माथि 1 किलोमिटर सुरुङ छ भन्छन् क्या।
हजुर
तर अब हामीले त खोज्न त अब प्रयास त गऱ्यौँ, तर अब अलिकति अब हामी मानव त हो होइन, अब यन्त्र त होइन, अब त्यसलाई अब सकिँदैन। अब तैपनि अनि योभन्दा माथि पनि चाहिँ अर्को तला छ भन्ने कुरा पनि छ के।
छ।
अनि यहाँ छ नि हाम्रो यहाँ जुन झाँग्रीहरू यहाँ गुफा बसेका छन् नि, उहाँहरूले के भन्नुभयो भने उहाँहरूको सपनामा यहाँ बस्दै गर्दाखेरि चाहिँ माथि पनि तला रहेछ रे भन्ने कुराहरू चाहिँ उहाँहरूले भन्यो क्या हामीलाई। अनि यस्तो यस्तो कुराहरू चाहिँ अनि हामीले चाहिँ कसरी विश्वास लाग्यो भने जस्तै यहाँ तपाईँको जस्तै यो दुधको मुन्डाहरू भाँचेर लग्ने व्यक्तिहरू अहिले जीवित छैनन् होइन। तपाईँको योभन्दा एक के अरे भदौ असोजमा यहाँ मैले अलिकति सुन्नमा आएको, तर रियल हो कि होइन, तर चाहिँ हो कि के हो, तर कहाँतिरको साथीहरूले चाहिँ यहाँबाट आएर केही ढुङ्गाहरू चाहिँ भाँचेर लगाए अरे होइन, त्यो होइन, त्यो योभन्दा अस्ति मात्रै तपाईँको यो पहिलाको कुरा हो, अहिलेको नयाँ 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 कुरा के। अनि त्यो व्यक्तिलाई के गर्यो अरे भने तपाईँको त्यहाँ चाहिँ चट्टानले हानेर तपाईँको जति पनि त्यो ध्वस्तै बनाएर क्या त्यो उहाँ बस्ने त्यो वासस्थानै, अनि उहाँलाई यति नराम्रो गर्यो कि उहाँको जिन्दगी नै बर्बाद भएर क्या। त्यही भएर म चाहिँ यो तपाईँ यो मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने जति पनि यहाँ भक्तजनहरू आउनुहुन्छ, यहाँ चाहिँ आउनु भएका साथीहरूले चाहिँ जो आए पनि यहाँका चिजहरू चाहिँ भाँच्ने, टुटफुट नगरिदिनु हुन चाहिँ म मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
अनुरोध। हस्, सुरु गर्नुभयो हुन्छ।
धन्यवाद। नौकुण्ड-२ नौकुण्ड-२को वडा अध्यक्ष, मेरो नाम गार्फो तोक्रा।
आज माघे सङ्क्रान्तिको दिन यहाँ चाहिँ के हुँदैछ?
यो माघे सङ्क्रान्तिको दिनमा चाहिँ यो अब पुर्खौलीदेखि यहाँ चाहिँ अलिक गुफा भने महत्त्वपूर्ण गुफा थियो। यतिखेर यो ठाउँलाई चाहिँ वास्तव व्यस्त गर्नु भएन। योभन्दा विगत बेलामा चाहिँ यहाँ चाहिँ हरेक मूर्तिहरू थियो। त्यतिखेर त्यो मूर्ति पनि काहीँ कुनै ठाउँको मान्छे आएर भाँचेर लग्यो। त्यो मान्छे पनि अहिले त्यसकै कारणले गर्दा त्यो मान्छे पनि उसको अरू दुर्घटना भयो यही कारणले गर्दा। अरू चाहिँ भनेको हाम्रो यो परम्परादेखि नै हाम्रो एकजना लामादेव बसेको थियो। त्यसपछि हामी यो जुन हामी 74 पनि 79मा निर्वाचित भइसकेपछि हामीले चाहिँ 3 साल भयो भर्खर यहाँ चाहिँ प्रचार प्रसार गरेको, हल्का फुल्का यो ठाउँलाई चाहिँ अलिक सुधार गरेको। र अहिले चाहिँ यसपालि हामीले एकचोटि योभन्दा पहिला लामा पनि बस्नुभएको रहेछ यहाँ। त्यसपछि यसपालि चाहिँ मेरै भतिज यहाँ अब उसकै सोइच्छाले यहाँ चाहिँ अब अलि महत्त्वपूर्ण ठाउँमै बस्ने भनेर उहाँले चाहिँ यहीँ यसपालि 6-7 दिन भए पनि यहीँ बस्ने भनेर उहाँ यसपालि यहीँ बस्न आएको। त्यस कारणले गर्दा हामी चाहिँ यो ठाउँलाई चाहिँ आगामी दिनहरूमा पनि यो ठाउँलाई चाहिँ हामी जसरी पनि उच्च स्तरमा सकेसम्म प्रयास गर्छ, उच्च स्तरमा पुगाउँछ, के अरे पुग्ने प्रयास गर्छ भन्दै मेरो यो आजको यो।
नमस्ते, म चाहिँ यो बुर्फु गुम्बाको प्रमुख लामा हो।
हजुर।
किनकि यो चाहिँ रीतिरिवाजदेखि अहिले बनाएको होइन, बनाएर होइन रहेछ।
हजुर।
हामीले चाहिँ बाउ बाजेदेखि नेगङ छ नेगङ छ चाहिँ भन्न चाहिँ सुनेको थिएँ, तर पनि म यहीँको मान्छे भए पनि आज मात्रै आएको हो।
हजुर।
यो भनेको चाहिँ धर्मस्थल मान्छेले बनाएको यो होइन।
हजुर।
रीतिरिवाजदेखि पहिलाको देव देवतादेखिबाट यो जमिन उत्पाददेखि मान्छे उत्पादन हुनेदेखि परदेखिको परम्परादेखि कालको चाहिँ जीवित उरेछ यो चाहिँ।
हजुर।
किनकि मैले पनि आज हेरेर यसो सङ्घर्ष गर्दाखेरि म बुझ्छु, भित्र गएर हेर्दाखेरि मैले चाहिँ जति सक्दो यो लामाको भयो, झाँक्रीको भयो, लामालाई चाहिने झाँक्रीलाई चाहिने सामग्रीहरूको सबै चित्र रहेछ यो भित्र।
हजुर।
त्यो चित्रहरू पनि देखेँ मैले, अनि चाहिने सामग्रीहरू पनि सबै देखेँ। तर गुफा पनि धेरै राम्रो गुफा रहेछ यहाँ। यो मान्छेले बनाएको होइन, खोपेर बनाएको होइन, पहिलादेखि रीतिरिवाजदेखि नै स्थापना भएको रहेछ। अहिलेसम्म कसैले पनि यो नदेखेको हो कि यसलाई चाहिँ उजारण गरेर माथि नपुग्या हो कि।
अब के गर्नुपर्छ जस्तो लाग्यो त तपाईँको विचारमा?
अब मेरो विचारमा चाहिँ यसलाई चाहिँ सदुपयोग गरेर यसलाई चाहिँ सबैजनाले चाहिँ जोरदार सहयोग गरेर नभएदेखि चन्चै भने नि उठाएर भने पनि यस्तो गरी धर्मस्थल गर्ने, पर्यटकहरू आउँदाखेरि राम्रोसँग बस्ने ठाउँ र हिँड्ने बाटो र एउटा बत्तीको सुविस्ता। यहाँ चाहिँ बत्ती ल्याएर चाहिँ बत्तीभित्र बत्ती बालिदियो भने अहिले सबै उज्यालो देखिन्छ जस्तो लाग्छ मलाई।
हजुर, त्यसको लागि चाहिँ तपाईँ प्रमुख लामाको हिसाबले चाहिँ अब कस्तो खालको गर्ने भन्ने योजना बनाउनु भएको छ त?
मेरो चाहिँ एउटा म लामाको हिसाबले गर्दा एउटा लामाको जस्तो लामालाई पनि आएर लामाले पनि पूजापाठ गर्न पाउने एउटा कोठा, झाँक्री आएर एउटा झाँक्रीलाई पनि पूजापाठ गरेर बस्ने एउटा धार्मिक घर जस्तो पूजा कोठा दुईवटा भयो भने दुईतिरै हामी धर्मवाली सबै आएर पनि त्यहाँ पूजा गर्न नै पाइयो, दर्शन गर्न नै पाइयो, सबैको चाहिँ मन सन्दा पनि हुन्छ।
हजुर। हजुर।
यहाँ भनेको यहाँ संसारमा काहीँ पनि नभएको जस्तै देखिरहेछ मैले। यहाँ चाहिँ पहिल्यैदेखि रीतिरिवाजदेखि नै चलिचलनदेखिबाटै आएको जस्तो चाहिँ मैले देखिरहेको छु। यहाँ धार्मिक चाहिँ यहाँ चाहिँ धार्मिक स्थापना नै पहिल्यैदेखि रहेको देखिएछु।
हजुर, अन्त्यमा केही भन्न चाहनुहुन्छ अन्य भक्तजनहरूलाई अथवा तपाईँको हुन्छ नि लामा भइसकेपछि चेलाहरू नै हुनसक्छ होइन, के भन्न चाहनुहुन्छ?
चेलाहरूलाई पनि अब धर्मस्थलतिर लाग्नु पर्यो, किनकि राम्रो पर्यो। धर्म कमायो भने पुण्य कमाउनु त आफैले हो, अर्कोले होइन, अर्कोले कमाएर दिँदैन। पुण्य धर्म भनेको पुण्य हो।
हजुर।
पुण्य जति सुक्दै अहिले मानवमा अहिले जति जति पुण्य कमाउन सक्यो भोलि त्यो स्वर्गद्वारमा पुग्न सक्छ। मान्छेले स्वर्ग नर्क भनेको अहिले यहीँ देखिन्छ। आफूले गर्ने हो पुण्य भनेको, मान्छेले लगेर जाने होइन।
हजुर।
मान्छेले डोराएर लगेर त्यो धर्ममा पुऱ्याउन सक्दैन। आफ्नो धर्म चाहिँ आफ्नो पुण्य चाहिँ आफै कमाउनुपर्छ। त्यो जस्तो त्यो भन्न चाहन्छु म चेलाहरूलाई पनि, यो झाँक्री दाजुभाइहरू, चेला, लामा चेलाहरू सबैले त्यही भन्न चाहन्छु।
हस्।
सबैले धार्मिकमा चाहिँ राम्रो गर्नु, रक्षा गर्नु, यसमा चाहिँ विश्वास गर्नु, विश्वास गर्नुहुन्छ होला नि जस्तो लाग्छ। त्यति भन्दै म।
नमस्ते सम्पूर्ण भक्तजनहरूमा चाहिँ मेरो नाम चाहिँ दावा छोक्रा हो। म चाहिँ यही रसुवा जिल्ला नौकुण्ड गाउँपालिका वार्ड नम्बर 2 यार्सामा बसोबास गर्दै आइरहेको छु। र हाम्रो यो चाहिँ अहिले स्थान, यो स्थान चाहिँ नौकुण्ड 2 को युब्रा भोन्द्रोको मुनि र थाचापोको माथि मेकाङ याङ्रा महादेव। यहाँ चाहिँ कस्तो अब पुर्खादेखि गोसैकुण्ड र हाम्रो दुग्धेश्वर महादेव सँगै उत्पन्न, एउटा मान्छेले बनाएको होइन, यो एउटा पुर्खौँ देवी देवता भगवानदेखिको देवी देवता भगवानदेखि नै आफै सृष्टिले नै उत्पन्न भएको देवी देवता चाहिँ यहाँ एकदम शक्तिशाली देवी देवताहरूको यहाँ बसोबास हुन्छ। तपाईँहरू नि आउनुहोस्, दर्शन गर्नुहोस्। तपाईँको मनले चाहेको, तपाईँको आफ्नो मनले के चाहनुहुन्छ त्यसमा चाहिँ आएर तपाईँ दर्शन गर्नुहोस्। मनले आफ्नो भाकल राख्ने पुरा हुन्छ भन्ने मेरो एक पूर्ण विश्वास छ। र मैले यहाँ एक हप्ता बस्दा चाहिँ फेरि चाहिँ तपाईँको के चाहिँ अलिकति ज्ञान प्राप्त भयो भने मेरो एउटा यो पुर्खादेखिको देवी देवताको हाम्रो चाल चलन्ती चाहिँ एकदम आफू हाम्रो गाउँ समाजले चाहिँ सबैले मानेर अब लामा गुरु तथा झाँक्री गुरुहरूले पनि सम्पूर्णले मानिकन सबै वर्षैपछि यसै गरी म जस्तै गुफा ध्यान प्रदान अब आफ्नो ज्ञान प्राप्त गर्न आइदिनुहोस्। यहाँ आएर भक्तजन, सम्पूर्ण भक्तजन, लामा गुरु तथा अहिलेका युवा युवतीहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा स्वागत छ। यहाँको चाहिँ कस्तो छ भने तपाईँले मैले एक हप्ता बस्दाखेरिको प्राप्त चाहिँ तपाईँको मैले एक दिन बस्दाखेरि मैले यहाँ ध्यान प्राप्त गर्दाखेरि दुईटा चरा, एउटा यस्तो मलेवा जस्तो देखेँ होइन। अनि सेकेन्ड दिनमा तपाईँको अब मैले ट्याक्क मृग जस्तो पनि देखेँ सपनामा। अनि थर्ड डेमा चाहिँ मैले कस्तो भने हाम्रो माली गाई जस्तो देखेँ होइन। अनि फोर्थ डेमा यहाँ अब हुन्छ नि यता अब यस्तो नागहरू नागिनहरू देखेँ। र यहाँ चाहिँ यति तपाईँ आउनुहोस्, यहाँ मैले एक हप्ता ध्यान गर्दाखेरि चाहिँ यहाँ ध्यान र अब तपस्यामा बस्दाखेरि यहाँ दुई तले छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। मेरो सपनामा हाम्रो भगवान् शिवले दिनुभएको वरदान अब यहाँ दुई तले छ। भगवान् शिवले मलाई अब विपनामा नदिनु भयो भने सपनामा चाहिँ भगवान् शिवले वरदान दिनुभयो। र उहाँको हाम्रो गोसैकुण्ड महादेव जस्तै, दुग्धेश्वर महादेव जस्तै यहाँ मेकाङ भूमि याङ्रा महादेव चाहिँ दर्शन गर्न सम्पूर्ण आइदिनुहोस् र मनले चाहेको, तपाईँ आफ्नो मनले चाहेको चिज माग्नुहोस्, सफल हुन्छ, पुरा हुन्छ भन्ने मलाई आशा व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद। ध्यान बस्दाखेरि तपाईँको अब जलपानी अलिकति अब नुनिलो नखाइकन अब यसरी बसिएको छ। अलि अब दिनको एकपटक नुन पानी नखाइकन जलपानी र थोरै अन्न, अलिकति अन्नको भरमा चाहिँ यति यसरी ध्यानमा बसेको छ। यहाँ चाहिँ जहाँ डक्सी यस्तो अब भगवान्को एउटा पवित्र धार्मिक स्थलमा चाहिँ जहाँ डक्सी तथा यस्तो अब मद्य सेवन, मापसे लापसेको कुनै पनि सेवन नगरिकन आइदिनुहोस्। आफ्नो मनले, सच्चा मनले, चोखो मनले चाहेर तपाईँ गाईको दुध लिएर आउनुहोस्, चढाउनुहोस्। तपाईँले मनले आँटेको कुरा सबै पुरा हुन्छ भन्ने मलाई एकदम पूर्ण विश्वास छ। त्यसै
हजुर, अब हजुर ध्यान बसेर आउनुभयो, अब हजुरको यात्रा चाहिँ कता रहन्छ?
हजुर, अब मेरो यहाँबाट ध्यान बसेर अब मैले चाहिँ यहाँको एउटा आफ्नो ध्यान प्राप्त गरेर म आफ्नो घरतिर तर्फ लाग्दैछु। हजुर, सम्पूर्णमा अब यस्तै गरी ध्यानमा तपस्यामा बस्न इच्छुक बस्न चाहनुहुने लामा गुरु तथा झाँक्री गुरुहरूमा अब सम्पूर्णलाई आएर ध्यान गर्नुहोस्। तपाईँ आफै आफैले ज्ञान प्राप्त गर्नेछ। आफैले मैले भन्नु भन्दा नि तपाईँ आफै आएर ध्यानमा बस्नुहोस्, तपाईँ आफैले अनुभव हुनेछ।
मैले अन्तिममा चाहिँ सोध्न चाहेको थिएँ, अहिले नै हो समय, यो माघे सङ्क्रान्ति नै हो या जुनसुकै बेला पनि गर्न सकिन्छ आएर ध्यान?
हजुर, यहाँ चाहिँ कस्तो छ भने अब तपाईँ यस्तै माघे सङ्क्रान्तिको उपलक्ष्य पारेर ध्यानमा बस्नुभयो भने चाहिँ यसै गरी अब भनौँ न अब सम्पूर्ण चाहिँ दर्शन गर्नको लागि चाहिँ यही माघको माघे सङ्क्रान्ति 1 गते सम्पूर्ण अब महानुभाव दर्शकवृन्द सम्पूर्ण भक्तजन चाहिँ आउनुहुन्छ। र अरू बेलामा ध्यान बस्न चाहनुहुन्छ भने चाहिँ अब आफ्नै आफ्नै हिसाबले त्यतिखेर चाहिँ अब मेला लाग्दैन, त्यो आफ्नै हिसाबले आफ्नो पवित्र मन सोचेर ध्यानमा बस्नुभयो भने चाहिँ जहिले आएर बस्दा नि हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल
ल यो कुरा उहाँले मागै
आज रसुवा जिल्ला नौकुण्ड गाउँपालिका वडा नम्बर 2 स्थित साबित युब्रा स्थित थाचप्पाको यो याङ्री मानदेव, जस्तै नेपालीमा याङ्री मानदेव भन्नुहुन्छ र गोसाइकुण्ड मानदेव र शिखर डुब्जी मानदेव र यो याङ्री मानदेव पनि धेरै पहिल्यैदेखि चर्चित नभएको र यो केही समयपछि मात्रै थाहा भएर यो याङ्री मानदेवमा पनि चर्चित हुनु गइरहेको छ। पोहोर 81 सालदेखि यसपालि 82 सालमा हामी जुन पहिलाको परम्परा र संस्कृति, हाम्रो रीतिरिवाज लामा झाँक्रीको र महत्त्वपूर्ण कुराहरू चाहिँ रसुवा जिल्ला नौकुण्ड गाउँपालिका वडा नम्बर 2 स्थित यो याङ्री मानदेवमा आज यो झाँक्री गुगाई परम्परादेखि हाम्रो लामा झाँक्री गुगाईको चलन चल्ती छ। त्यसैले रसुवा जिल्लाका महत्त्वपूर्ण यो भूमिका सम्पूर्ण राज्यमा पुगोस् भने मेरो सूचना दुई शब्द यसैमा।
अन्त्य गर्ने
र अहिले चाहिँ यो यारी मान्देव भन्दो रहेछ। यारी मान्देवसँग सबै झोहरू मिसाएको रहेछ। सबभन्दा मेन ठुलो कुरा ठुलो देउता रहेछ यहाँ। पहिला थाहा नपाएर मात्रै हो, 2-3 वर्ष चर्चित भएको। अबदेखि चाहिँ सम्पूर्ण इष्टमित्रहरू अब सबै ठाउँको अब इष्टमित्रहरूले झाँक्री धामीहरूले पनि यहाँ दर्शन गर्न आउनु पर्यो। धन्यवाद।
होइन, यो चाहिँ किन आउने त यहाँ दर्शन गर्नलाई?
हामी हाम्रो चाहिँ यो माघे सङ्क्रान्तिमा वर्षैपिछे अब हाम्रो झाँक्रीहरू यसरी आउने हो। अनि त्यसपछि हाम्रो आज यसपालि चाहिँ हाम्रो झाँक्रीले ठुलो वाङ भनेको चाहिँ ठुलो अब कुराहरू सिक्ने, ध्यान ज्ञानहरू सिक्नेको लागि एक हप्ता यहाँ गुफामा बसेर ठुलो ज्ञानहरू अब यस्तो अब यहाँको भनौँ न यो गुम्बाको गुम्बै भनौँ, अब हाम्रो यो महादेवको उसबाट हाम्रो वाङ थाहा त्यसै गर्नुको लागि यहाँ एक हप्ता झाँक्री पनि गुफामा बसेको त्यही हो।
अनि यहाँ कति लामो छ त यो गुफा चाहिँ?
यो गुफा त अब हामीलाई पनि थाहा छैन, हामीले 50 मिटर जति चाहिँ भित्र गए, त्यहाँबाट चाहिँ हामीले पुग्नु सकेन।
हजुर, ए तपाईँ बस्नुभयो यहाँ तपाईँ पनि?
अहिले अघि म दर्शन गर्न गएको, त्यो भित्र एकदम राम्रो मन्त्रहरू दुध जस्तो पानी नै दुध जस्तै चुइन्छ, यस्तो राम्रो पवित्र ठाउँ रहेछ। सबैजनाले दर्शन गर्यो भने हजुरहरूलाई पनि केही अब आशीर्वाद पाउनु सम्भावना हुन्छ। धन्यवाद।
हेलो।
तपाईँ ढिला भयो क्या मिस, ढिला भयो।
ढिलो बिस्तारै हिँड्नु सकेन। होइन म बिस्तारै आइरहेको होइन, यस्तो बच्चालाई लिएर मसँगै आइरहेको बिस्तारै गर्नुलाई। ल भाइ यस्तो उहाँ है गुरु ल यसमा एउटा कुरा गर्ने यहाँ उहाँको ठुलो झाँक्री
यो गुफाको महत्त्व चाहिँ के हो त?
यो
हजुर।
पागलले जुत्तै
मान्यो भन्ने साथी मान्यो हो।
ए हस्।
पछाडि अलि यो भन्ने कुरो गर्नु छ कि अहिले उहाँहरूले भन्नुहुन्छ उहाँ ऊ ठुलो उहाँले अलि भएन, उहाँहरू छ कि अहिले उहाँहरूले टक्क प्रश्न हुन्छ, उहाँहरूले यो प्रश्न हुन्छ यहाँ उहाँहरू भन्नु अलि टक्क हुन्छ अहिले छ कि।
बाजे पुर्खोदेखि पनि थियो को, बाजे पुर्खोदेखि थियो को। अब यो चालु गरेर अहिले 11 वर्ष भयो।
हो,
11 वर्ष भयो होनामा यो काला नङ भन्नेको नेगाङ हो, नेगाङ ठुलो नेगाङ मान्ने हो, मान्ने हो।
उहाँले एउटा घोसेको भन्दा मान्यो भने जब होइन, नेपालीहरू भन्दा नेपाली
थाहा देउता पनि शिखर व्यासी भन्दा यहाँ ठुलो छ, ठुलो सबै।
उहाँले भन्नुहुन्छ अहिले उहाँ छ। उहाँले भन्नुहुन्छ अहिले। उहाँले भन्नुहुन्छ अहिले। उहाँले भन्नुहुन्छ
हामी चाहिँ आज हाम्रो यो हाम्रो पहिला चाहिँ नेगाङ भनेर
म भन्छु।
ल।
पागल पागल गुवाले पागल गुवाले गुवा हो उहाँको चाहिँ ठुलो गुवा हो।
कहाँबाट, कुन ठाउँबाट?
यो नेगाङले नेगाङबाट गुवाबाट के उहाँहरू गुवा उहाँ ठुलो गुवा हो।
ए।
तपाईँले भन्ने त पत्रकार।
हेलो, नमस्ते। म रसुवा नौकुण्ड-२ यार्सा छिरिङ, मेरो नाम छिरिङ लामा। हामी चाहिँ यहाँ नौकुण्ड-२ को यता भोन्द्रोको यता अभि गुफा दर्शन गर्न आएको। म यहाँ बसेर यहीँ हुर्किएको मान्छे, म कहिले पनि आइपुगेको थिएन। आज भित्र गएर हेरेको तपाईँको प्राकृतिक उत्पादन पुरा गुम्बै छ भित्र, एकदमै बल्ने ढुङ्गादेखि लिएर एकदमै बल्ने के, तपाईँ गएर हेर्नु सक्नुहुन्छ। एकदमै अन्डा जस्तो ढुङ्गाहरू बल्ने, अनि त्यसपछि बज्दाखेरि बस्ने, त्यहाँ गएपछि एकदमै अनन्त एकदम स्वर्गमा पुगेको जस्तो फिल भयो र मलाई पनि धेरै खुसी लाग्यो। यस्तो ठाउँलाई दर्शन गर्नु पाउनु भनेको भाग्यमानी जस्तो पनि लाग्यो। आज पहिलोचोटि आउँदा पनि धेरै खुसी लाग्यो। र म के भन्न चाहन्छु भने सम्पूर्ण भक्तजनहरूले यहाँ दर्शन गर्न आउनु सक्नुहुन्छ। यहाँ चाहिँ हामीले यस्तो छ, यस्तो राम्रो ठाउँ, यस्तो पवित्र स्थल, यस्तो गुफा, यस्तो राम्रो देवी देवताको ठाउँ छ भन्ने कुरा हामीले कसैलाई पनि थाहा थिएन। र बाउ बाजेले भनेको कुराहरूलाई फलो गर्दै हामी अहिले यहाँको युवा केटाहरूले चाहिँ अलिकति हेरेर हामीले चहलपहल गऱ्यौँ र एकजना हाम्रो भाइ नै यहाँ तपस्यामा, एक हप्ताको तपस्यामा बसेर हामी उसलाई लिनको स्वागतको लागि प्लस हामी पनि दर्शन गर्छौँ भनेर आएको। तर धेरै म भित्र बसेर हेरेको एकदमै अनन्त स्वर्गमा पुगेको, म आफैलाई त्यहाँ आँसु झराउँ कि खुसीको आँसु नै झरेँ म त। त्यसैले यो ठाउँलाई चाहिँ अलिकति बाटो घाटो र अलिकति ठाउँको लागि चाहिँ व्यवस्थापन गरिदिनुको हुनको लागि सम्पूर्ण नेतागणज्यूहरू, स्थानीय साथीहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु। धन्यवाद।
ल बिस्तारै
हेलो हेलो, के छ त?
हेलो।
हेलो हेलो,
हो, राम्रो राम्रो।
के माग्नु भयो त वर?
मैले सबै कुरा माग्यो।
पुग्छ त तपाईँले मागेको?
हजुर, पैसा सैसा सबै अनि सबै माग्ने कुराहरू सबै मागेर आइसक्यो। यस्तो राम्रो ठाउँमा।
तपाईँको नाम चाहिँ?
मेरो नाम रिसा लामा।
ए, कहाँ बस्नुहुन्छ?
म यता यार्सामा नौकुण्ड 2।
ए।
ल
उहाँले
हेलो नमस्ते, मेरो घर नौकुण्ड 2 यार्सा, मेरो नाम साङतेमा लामा। म चाहिँ यहाँ नेगाङमा आज दर्शन गर्न आएको। मैले चाहिँ यहाँ पैसा र मेरो एउटा पैसा सबै चिज मैले मागेर आएको छ। मेरो एउटा सोचेको जस्तै सब पुरा होस्, एउटा कान्छी बुढी पनि पाओस्।
सोचेको जस्तै सबै धन्यवाद।
माथि पनि टन्नै छ होला अहिले। बिस्तारै हिँड्दै आइकन। तपाईँ त माथि जानुहोस् न।
अब जाने हामी एकछिन, म पनि त्यो गरेर मेरो त्यसरी म भन्छु क्या नि। एउटा कुरो गर्नु पर्छ जनप्रतिनिधि जस्तो मान्छेलाई होइन म्याडम?
हजुर।
अनि तपाईँले यस्तोमा यो ठाउँमा यति पैसा।
लसो टसी देले। अब म चाहिँ आमा छेतुङमो वडा नम्बर 1। अब आमा छेतुङमोबाट अब यहाँको अब मेरो अब वा नौकुण्ड वडा नम्बर 2 को समिति, अब उहाँहरूले जनप्रतिनिधिहरूले मलाई अब लौ हाम्रो अब युब्रामा पनि त्यस्तो त्यस्तो नेगाङ छ, त्यस्तो चाहिँ अब हेर्ने आइदिनु पर्यो भनेर उहाँहरूले जानकारी दिइसकेपछि अब मैले पनि अब यो रसुवा जिल्लामा एकदम रसुवा जिल्लाको त्यो अब यो जङ्गल यो यस्तो धर्मको स्थलहरू देखेपछि म पनि एकदम आहा लाग्छ कि है। मेरो ड्रेस पनि हेर्नुहोस् आहाै छ। त्यस कारणले अब यो अब मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने अब चाहिँ सब अब यो आमा छतुङ, नौकुण्ड, गोसाइकुण्ड, उत्तर गया सबै यो नेपालभरिको मान्छे यहाँ धर्म गर्नेलाई आइदियो भने यहाँ चाहिँ गुफा कस्तो देख्यो भने मैले यो भित्र पसेर पनि हेऱ्यौँ। मैले भित्र पसेर लगभग लगभग 100 किलोमिटर भित्र रहेछ यो। त्यस कारणले अब त्यो 100 मिटर है, 100 मिटर जति भित्र रहेछ। त्यस कारणले अब मान्छेले बनाएको गुफा होइन रहेछ मैले हेरेको। म आमा छेतुङबाट यहाँ अब यहाँको बासिन्दा भएपछि अब केही भन्ला, म आमा छेतुङबाट आएको हेर्नेलाई। त्यस कारणले एकदम यो गुफाभित्र गइसकेपछि अब अलि मनी चुलबुली भन्दो हुँदो रहेछ क्या त्यहाँभित्र। गुफा भन्ने कुरा त के देख्दा बित्दा बित्दामा सबै के के रहेछ यहाँ, त्यस्तो आशीर्वाद त पक्कै पाउँछ जस्तो लाग्छ मलाई। त्यस कारणले म यो अब नौकुण्ड वडा नम्बर 2 को अब साथीहरूले के भन्न चाहन्छु भने एउटा वर्षै पछि सेवा गरिदिनुहोस् यसमा। लामा बस्ने ठाउँ, झाँक्री बस्ने ठाउँ उहाँहरूले भनिसक्यो, म त्यसको विषयमा म नजाउँ। अब मेरो विषय चाहिँ के छ भन्दाखेरि अब म यहाँ आइपुग्यो, मैले हेरिसक्यो यो ठाउँ। किन भन्दाखेरि आमाले जन्माएको यत्रो भइसक्यो, म 45 वर्ष पुगिसक्यो। 45 वर्षमा यार्सा वडा नम्बर 2 मा युप्राको यता पारीतिर यस्तो गुफा हेर्ने पाउँछु भनेको अब यो जिन्दगी भने स्वर्ग हो कि, यो जिन्दगी छ भने जे पनि देखिन्छ। त्यस कारणले अब म एउटा गीत गाउँछु होइन। अब म त फेरि अब डम्पुङ्ना त मेरो हातमै हुन्छ जसरी भए पनि म सानो गीत गाउँछु। आना उहाँहरूलाई अब कस्तो लाग्छ होइन, म एकदम सानो गीत गाएर पनि अब
यही गुफासँग सम्बन्धित भयो भने अझै राम्रो हुन्छ।
गुफासँग एकदम म गुफासँग मिलेर त्यो गीत एउटा चाहिँ जान्छु होइन। लास्ट टासी त्यसले।
यो गीतले के जनाएको भने म तपाईँलाई प्रश्न दिन्छु है। यो गीतले चाहिँ अब लामा भनेको हामीलाई यो गुफामा एकदम धर्म गर्ने लामालाई लामा भनिन्छ हामी। त्यो लामा भेटेपछि त मेरो मन त आहा भयो, मेन्दो भनेको त फुल हो त नि, त्यो जस्तो भयो मेरो मन भनेको। अनि पोम्बो भनेको उहाँ र वडा अध्यक्षज्यू है, फेरि पोम्बो भनेको ठिम कानुन बनाउने उहाँ हो नि। अनि उहाँ देखेपछि उहाँको यस्तो राम्रो अब जङ्गल यस्तो गुफा बनाइसकेपछि वडा अध्यक्ष देखेपछि मेरो मन त आहा भयो भएको हो कि। अनि फामा भनेको बाउमामी हो। अब यो ठाउँमा गइसकेपछि मेरो बाउमामी पनि देखे जस्तो भयो भनेर मेरो मनमा चाहिँ सोच्यो। अनि मैले चाहिँ यो गीत गाएको लासो टासी म यहाँ टुङ्गाउँछु, सन्देश दिन्छु। किन भन्दाखेरि हाम्रो आमा छेदुङमा भदौमा आउँछु, उहाँहरूले स्वागत गरौँ। माघे 1 गते चाहिँ हामी युब्रातिर जाउँ है साथी हो, त्यहाँ एकदम राम्रो गुफा रहेछ होइन। सबै यो भन्ने कुरा त अब हाम्रो सांस्कृतिक वेशभूषा जोगाउनुपर्छ हामी। रसुवा जिल्लामा एकदम यहाँ त स्वर्ग जस्तो ठाउँ हो क्या यो त। रसुवा जिल्लामा के पो छैन यार, गोसाइकुण्ड छ, आमा छेदुङ्गो छ, यहाँ गुफा यस्तो राम्रो गुफा रहेछ।
संस्कृति आदान प्रदानको कुरा त गरिहाल्नुभयो होइन, त्यसलाई त्यहाँको जस्तै यहाँ चाहिँ विकास गर्नको लागि अझै तपाईँको नजरबाट चाहिँ के गर्नु पर्ला जस्तो लाग्यो?
मेरो नजरमा चाहिँ कस्तो लाग्यो भने यहाँको वडा अध्यक्ष हुनुहुन्छ होइन, अब नौकुण्ड वडा नम्बर 2 को वडा अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँले पनि सोचेको होला जस्तो लाग्छ कि मलाई। किन भन्दाखेरि पक्कै यो ठाउँलाई चाहिँ अब विश्वले चिनोस् जस्तो ठाउँ बनाउँछु भने उहाँले पनि सोचे होला उहाँको मनमा। यो अर्को मैले भन्ने कुरा आउँदैन, उहाँले अब पक्कै बनाउँछ।
हजुर।
यस्तो ठाउँहरू देखेपछि त बनाउने त उहाँको इच्छा पनि चुलमुली छ नि यार। त्यस कारणले लास्ट टासी।
उहाँ चाहिँ फेरि यहाँ गुफाको लामा हो कि बाउ चाहिँ
एउटा साथमा पनि हुन्छ उहाँको आफ्नै घिबङले उहाँले पनि भन्नुभयो लामो ठुलो चाहिँ उहाँकै
निस्के।
यो लामा
धैर्य
पत्रकार थाहा रे
ठाउँ बिस्तारै सोध्दैन चाहिँ
पत्रकार भइहाल्यो।
सरी
केटाहरू चाहिँ यार म तपाईँहरूको सेवा लाग्यो भनेर यस्तो दुःख गर्ने तपाईँहरू चाहिँ।
धन्यवाद। म लामा तेन्जिन 2 नम्बरको वडा सदस्य। म मेरो गाउँ चाहिँ बच्चा कुना कप्चाको गाउँको विकास ठाउँको जनप्रतिनिधि हो।
मैले कसरी लाग्छ भने यो गुफा बाँधेको यो हाम्रो यो युब्रादेखि गङमारको बच्चा छाइवारको निर्वाचित भइसकेको कारणले गर्दाखेरि मैले यसपालिको
83को बजेटको लागि हाम्रो वडा पनि हुनुहुन्छ, हाम्रो निर्वाचितको गणेश लामा हुनुहुन्छ, महिला सदस्य आज हुनुहुन्छ।
83को चाहिँ यो आजसम्म मैले के भने हाम्रो जनप्रतिनिधि साथीहरूले पहिलादेखि परम्परा बोलाएको थियो यो ठाउँमा। म लास्ट यो 83को चाहिँ यो जनताले निर्वाचित भइसकेपछि कुनै नमुनाको एउटा काम गर्ने यसपालिको चाहिँ वर्षको बेसीको 80 लाख 70 लाख आउँदैछ, 50 लाख रुपियाँ यो 20 लाख रुपियाँ यो यस्तै पारिजात क्षेत्रमा योजना बनिछ भने हामीले चाहिँ कुनै विभाग गर्नुपर्ने छैन। मेरो खाने भने पनि एउटै प्रत्येक धुरी पनि खाने पनि भइसकेको छ। मेरो यसपालिको माथि भेगको बजेट पनि यो ठाउँमा थोरै पैसा पनि लाने छ। यसपालि यो युब्राको यो नेगाङमा चाहिँ कुनै वडा चाहिँ विकास छैन।
मेरो लागि चाहिँ यो ठाउँमा चाहिँ हाम्रो पत्रकारको लाग्ने एसपीको मेरा पनि भर्खर भर्खर हामी लामा गुफाको कुरा पनि गर्नुभएछ, उहाँ सबै हामीले प्रश्नहरू राखेको छ।
यसपालिको चाहिँ हाम्रो 83को चाहिँ
बिजली योजनाको लागि चाहिँ मेरो चाहिँ यो तपाईँ जस्तो यस्तो तपाईँहरूले दुःख पाउनु पऱ्यो, तपाईँ धुन्चेबाट बाल्नुभयो।
मेरो चाहिँ यो सपना चाहिँ
सबभन्दा यसपालिको यो ठाउँमा चाहिँ तपाईँ म एउटा कुरा छ,
यो जग्गामा चाहिँ गाडी रोड लगाएर चाहिँ सम्भवै छैन। यहाँको जनप्रतिनिधि साथीहरूले यो रोड चाहिँ छैन, तलसम्म चाहिँ यो एउटा पुल रहेछ, त्यो के परिवर्तन गरेर यसरी मान्छेहरू नाच्ने ठाउँ बनाउनु।
खोला छ नि दाजु,
तपाईँले त्यो पुलको अगाडि छ त, त्यसमा होटल सोटल बनाउनुहोस् तपाईँले। त्यो अहिले छ त तलको पुल
हो, त्यहाँदेखि माथिको ढलान बाटो बन्ने कि
यसपालिको लागि लगभग हामीले 30-40 लाखको योजना विकास गर्ने हामी विरोध छैन।
गणेशमान छ, हिजो यही ठाउँले जितेको मान्छे हो त्यो व्यक्तिगत।
जोमसङ छ,
हामीले यसपालिको विकास चाहिँ हामीले यो तपाईँले यो यतिको जन्म छ, छैवारको जन्म छ,
यही गुफा।
एउटा हाम्रो 83को लागि एउटा योजनाको लागि
कसको नमुना बनाउने? मेरो होइन, उहाँ होइन, हामी चारजनाको चाहिँ एउटा यो नियमको चाहिँ।
कति भएको पैसाको चाहिँ हामी विभाग नगर्ने भनेर सिफारिस गरेर हामी तयारी छ। म धन्यवाद सबैजनाको जनताको मागमा तहसिलले फ्याफुसी गरेर तहसिलले।
यो चाहिँ केबाट बनेको हुन्छ?
यो कसो भने यो बाटो हरक गर्ने
ए होइन, यो केबाट बने हुन्छ यो?
कहाँमा बनाउँछ होला, ताल बनाउँछ यो।
ए हो, तपाईँलाई पनि थाहा छैन?
हजुर।
ए
नमस्ते, म चन्द्रबहादुर ज्ञान, नौकुण्ड गाउँपालिकाको उपाध्यक्ष। यो नेगाङ सांस्कृतिक पर्यटन स्थलको चाहिँ हामीले चाहिँ स्थानीय गाउँपालिका र वडापालिकाको संयोजन हामीले यो ठाउँको पर्यटक प्रवर्धन र हाम्रो भाषा, धर्म, संस्कृतिको प्रवर्धनको लागि हामीले यो माघको 1 गते लोसारको दिन, लोसार माघे सङ्क्रान्तिको दिन चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यहाँ हाम्रो विभिन्न चाहिँ तामाङहरूको भाषा संस्कृति प्रवर्धन गर्ने र स्थानीय स्तरमा भएको पर्यटकीय स्थलहरूको चाहिँ प्रवर्धन गर्ने उद्देश्यले आज हामी यो कार्यक्रममा चाहिँ जुटेका छौँ। धन्यवाद। धन्यवाद गीताना। हामी यो नेगाङ पर्यटन स्थल जस्तो विभिन्न चाहिँ हामी कहाँ चाहिँ यस्ता पर्यटक स्थलहरू छन्, त्यस्ता ठाउँहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ बाटोघाटोहरू पुर्याउने, सडक सञ्जालहरू पुर्याउने लगायत चाहिँ हामीले बेला बेला समय समयमा चाहिँ तामाङहरूको चाहिँ झाँक्री धामी झाँक्री नाच्ने, यहाँको कला संस्कृतिहरू देखाउने त्यस्ता यस्ता कार्यक्रमहरूलाई प्रवर्धन गर्ने सोच बनाइराखेका छौँ।
जस्तै गाउँपालिकाभित्र यस्तो ठाउँहरू चाहिँ कतिवटा छन्?
यहाँ विशेष गरेर यो माघे सङ्क्रान्तिमा चाहिँ हामीले यो 2 नम्बर वडाको यो नेगाङ भयो, त्यसपछि 6 नम्बर वडाको डुप्चे, यो 5 नम्बर वडाको चाहिँ तपाईँको दुप्चेश्वरी मन्दिर, त्यसपछि 4 नम्बर वडाको चाहिँ तपाईँको निर्गुभूमि गरेर हामी कहाँ 4वटा चाहिँ यस्ता पर्यटकीय क्षेत्रहरू रहेको छ।
चार ठाउँमै यस्तै कार्यक्रम भइरहेको।
हजुर, 4वटै ठाउँमा यसरी नै स्थानीय साथीहरूको चाहिँ तपाईँको चाहिँ आयोजना रहेको र त्यहाँका धामी झाँक्रीहरू लगायत त्यहाँको स्थानीय जनप्रतिनिधि, सरोकार राख्ने विभिन्न व्यक्तिहरू लगायत सबैले यस्ता यस्ता चाहिँ कार्यक्रमहरू आयोजना गरिराखेका छन्।
यसलाई चाहिँ पालिकाले कतिको सहयोग समर्थन गरेको छ?
स्थानीय तहले यस्ता कार्यक्रमहरूलाई विभिन्न चाहिँ ठाउँको 4-5वटै ठाउँलाई चाहिँ हामीले सहयोग गरिराखेका छौँ। त्यहाँ चाहिँ बाटोघाटोहरू पुर्याउने, बाटोहरू सरसफाइ गर्ने, त्यसपछि यस्ता कार्यक्रमहरू आयोजना गर्नको निमित्त बजेटहरू, कार्यक्रम आयोजना गर्नको निमित्त बजेटहरू विनियोजन गर्ने गरिराखेका छौँ।
जस्तै हामीले हेर्न सक्छौँ, देख्न नि सक्छौँ, यो चाहिँ बा पुस्ताहरूमा मात्रै छन् यस्तो संस्कृतिहरू होइन?
हजुर,
नाति पुस्तामा हस्तान्तरण गर्नको लागि पालिकाको भोलि भावी योजना के हुन्छ?
वास्तवमै यस्ता ठाउँहरू चाहिँ लोप भइराखेको छ र हामीले आफ्ना भएको संस्कृतिलाई, ठाउँहरूलाई, हाम्रो चाहिँ यस्ता धार्मिक ठाउँहरूलाई जोगाउन सकिराखेका थिएनौँ र हामीले अहिले चाहिँ स्थानीय तहले वडा लगायत गाउँपालिकाले चाहिँ अब यस्ता ठाउँहरूलाई जोगाउनको निमित्त, प्रवर्धन गर्नको निमित्त बजेटहरू विनियोजन गर्ने, सडक सञ्जालहरू बनाउने लगायत विभिन्न रेडियो, विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ प्रचार प्रसार गरेर यसको चाहिँ प्रवर्धनको निमित्त हामी लागिराखेका छौँ।
अन्त्यमा केही सन्देश छ हामी नागरिकलाई?
धन्यवाद गीता म्याम, तपाईँलाई यो हाम्रो कार्यक्रममा स्वागत र धन्यवाद पनि दिन चाहन्छु र यस्ता विभिन्न ठाउँहरूलाई तपाईँले बेला बेलामा यसरी नै तपाईँहरू चाहिँ मिडियाकर्मी साथीहरूले प्रचार प्रसार गरिदिनुहुन्छ कि भन्ने म तपाईँलाई अनुरोध गर्छु। धन्यवाद।